लाई अगाडि बढाउने क्रममा एउटा छुट्टै पहिचान बोकेको मधेसको आवाज अबको प्रस्तुतिमा।
नमस्ते, म दिनेश न्यौपाने र मेरो घर चाहिँ सर्लाही जिल्ला। 2 वर्ष जति चाहिँ मैले क्लासिकल म्युजिक सिकेँ। भारतको कलकत्ताबाट सङ्गीतको औपचारिक शिक्षा लिएर नेपाल प्रवेश गरेको हो र त्यसपछि पनि मैले सङ्गीतलाई सिक्ने क्रममा जारी नै राखेँ। काठमाडौँमा आउँदाखेरि दुःख पनि पाइयो। दुःख जुन गर्नुपर्ने थियो त्यो सबैले गर्छन्, गरेर आएका छन् र मैले पनि गरेकै थिएँ। आज पनि अहिलेसम्म पनि म स्ट्रगल गर्दैछु म्युजिकमा आफूलाई केही एउटा राम्रो स्थानमा पुर्याउनका लागि र नेपाली म्युजिकलाई केही राम्रो दिनका लागि नै मैले स्ट्रगल गरि नै रहेको छु। अहिले पनि प्रोफेसनल रूपमा आफूलाई म्युजिक फिल्डमा लिएर गएँ। अहिले म गाउनेको साथै म्युजिक कम्पोज र एरेन्ज पनि गर्छु र त्यसमै मैले टोटली आफूलाई चाहिँ म्युजिकमै ढालेको छु। आफूलाई यसलाई मैले आफूलाई व्यस्त बनाएको छु म्युजिकमै। मैले जुन एउटा सपना देखेको छु एउटा राम्रो सिङ्गर बन्ने, त्यो चाहिँ मलाई यो भोइस अफ नेपालले चाहिँ पुर्याइदिएला भन्ने एउटा ठुलो आशा राखेको छु।
कसरी म भुले, के मा म भुले,
ओहो wow,
कसरी म भुले, के मा म भुले। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भाका, कसरी म भुले, के मा म भुले। पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ मन भित्र माया, तिम्रो रूपमा के रङ्गमा के मा म भुले, कसरी म भुले,
आहा, I will stand.
के मा म भुले, कसरी म भुले, के मा म भुले।
तिम्रो स्वरमा, तिम्रो आवाजमा केमा म भुले।
Thank you sir.
तपाईँको स्वरको जुन ठहराव हुन्छ त्यो चाहिँ मैले धेरै कमी पाएँ, तर कतिपय चिजहरू तपाईँको चाहिँ यति मिठो सुनिएको छ, यति मिठो सुनिएको छ, यति कामहरू छोएर काम गरेर तपाईँ आफ्नो ठाउँमा फर्किनु भएको छ। ती कुराहरूले गर्दाखेरि फर्किनु नफर्किनु भन्दा लास्टमा म फर्केँ।
Thank you sir.
तपाईँको इच्छा, तपाईँको बल चाहिँ तपाईँतिर छ, यता हान्नुहोस्।
हजुरको नाम?
Dinesh Neupane.
Dineshji, कहाँबाट आउनुभएको?
म सर्लाहीबाट हो।
के गर्नुहुन्छ हजुर?
गाउने, कम्पोज गर्ने, एरेन्ज पनि गर्छु म कहिलेकाहीँ।
सिङ्गिङ त फ्ललेस, एउटा दुइटा कुरा अलिक रसमा आएको मात्र हो। यो आवाजलाई अर्कै डाइमेन्सन चाहिन्छ जस्तो फिल भइरहेछ कि मलाई चाहिँ, अझै ब्रडर डाइमेन्सन हुन्छ नि, खोजिरहेको जस्तो लागिरहेछ।
Thank you sir.
तपाईँ मेरो टिममा पक्कै आउनुपर्छ।
प्रमोदले चाहिँ गाएर नै सबैलाई फकाउँछु भन्छ है। अब म पनि अलिकति गाउनु पर्ला जस्तो छ है। Turn around. Every now and then I get a little bit angry and I hope that you're gonna come to my team.
Thank you.
अब मेरो पालो आयो, म बोल्नु केही?
हजुर दा।
तपाईँले बोल्नु नै गाह्रो हुन्छ, के उतै जान्छ क्या, उतै जान्छ, बोल्यो कि देवदाले बोल्यो कि।
तपाईँको चेष्टा यो गानामा निकै राम्रो छ, मैले महसुस गरेको छु। होल्डिङ नोट्स र सेकी भोइसमा तपाईँले याद गर्नुपर्छ। फर्किहालेँ, फर्किएपछि मेरै टोलीमा आउनुहोस् भन्नु मन लागिहाल्छ। त्यसैले तपाईँको त्यो जति पनि स्वरहरूमा आएका कम्पन, डिलेजहरू जे जे भएका छ ती सबलाई म सुधार्छु भन्ने मैले पुरा विश्वास र अठोट लिएको छु र यति अठोट लिएको छु कि तपाईँ मेरैमा आउनुहुन्छ भन्ने पनि विश्वास राखेको छु।
र म चाहिँ सानैदेखि नै उहाँकै गीत सुन्दै आएँ र उहाँकै फ्यान भएर आएँ। दिप सर, यहाँलाई नै म रोज्न चाहन्छु अहिलेको लागि। र प्रमोद सर, सरी।
ल है साथी हो, मैले बिस्तारै बोले पनि कमाएँ मान्छे। एनिवे आउनुहोस् तपाईँ।
जानुहोस्, राम्रो गर्नुहोस्, all the best.
all the best मात्र होइन, कङ्ग्रेचुलेसन दिनु पऱ्यो नि, बधाई दिनु परेन।
Congratulations. What a wonderful coach you have. What a wonderful voice.
आउनु पर्ने चाहिँ हो है, आउनु भएन।
गयो गयो गयो।
Bad day. I needed someone like him. त्यो साँच्चै हो क्या, एकदमै त्यो यो टिममा यस्तो सिङ्गर भयो भने मैले के गर्छु भन्ने थट थियो क्या मेरो।
कामना नदेखेकै राम्रो रहेछ, टर्नै नगरेको भए हुने रहेछ तपाईँले।
ठिक छ ल, तेरिका ल पचारैवटा जजको मन जित्यौ नि यार। ल एकदम बधाई छ अब, ल अब धेरै अगाडि जानुपर्छ है।
Thank you दाइ, thank you दाइ,
दिनेश, बधाई छ।
thank you दाइ, thank you.
सोच्नु भएको थियो चारैजना कोचलाई आफूतिर फर्काउँछु भनेर।
त्यतिसम्म त सोचेको थिइनँ। जे होस्, एकजना चाहिँ म फर्काउँछु भन्ने मलाई विश्वास थियो। कोचको मन जित्न पाएँ।
सरप्राइज, दिप दाई आउनु भएको छ यहाँ।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। यहाँ चाहिँ ए काठमाडौँ नै है ओरिजिनल?
मेरो दाइ
मेरो घर सर्लाही हो,
ए मैले अहिले यतै सेटल,
सरलाई हो बसाइ चाहिँ
अहिले चाहिँ यतै बसिरहेको छु।
धेरै वर्षदेखि सेटल भइसक्यो।
5-6 वर्ष
ए तर मलाई थाहै छैन त्यो एरेन्जमेन्ट गर्छ, कम्पोज गर्छ भनेर थाहै छैन।
भर्खरै हो, 2-3 वर्ष।
ए
एकदम उसको त यो कलाकार त भनेको जिनमै आएको है।
है,
हजुरबा हजुरआमाले गीत गाएरै बिहा गर्नु
ओहो, भनेपछि यो त ठुलो कथा पो रहेछ पछाडि।
एकदम ठुलो, त्यो त ठुलो, धेरै मान्छेमा जान्छ आउनु।